आदरणीय सिक्किमे जनता, सादर अभिवादन। कहिलेकाहीँ आफ्ना मान्छेको प्रशंसाहरू सुन्दाखेरि खुसी हुनु स्वाभाविक हो। केही दिनअघि माननीय मुख्यमन्त्री मिलन मोडको एउटा फुटबल टिमको फुटबल फाइनलको मुख्यमन्त्री भएर जाँदा त्यहाँ धेरै मान्छेहरूले खुसी भएर उहाँलाई अभिनन्दन गरेको कुराहरू सुन्यौँ हामी। खुसीको कुरा हो, हाम्रा मुख्यमन्त्री अरू राज्यमा गएर अभिनन्दित हुनु। तर केही दिनपछि मुख्यमन्त्रीका प्रशस्त आलोचनाहरू र गम्भीर आलोचनाहरू सामाजिक सञ्जालमा लक्षेप्रे देख्दा हामीलाई दुःख लागेको छ। हामी दुःखी छौँ। सामाजिक सञ्जालमा दार्जिलिङका नेताहरूले आलोचना गरे, सिक्किमका मुख्यमन्त्रीले आएर दार्जिलिङको राजनीतिमा हस्तक्षेप गरिरहेका छन्। हामी आग्रह गर्दछौँ, सिक्किममा यति विघ्न मुद्दाहरू छन्, जनताका सरोकारहरू छन्, त्यसलाई सम्बोधन गरियोस्। मुख्यमन्त्रीले दार्जिलिङका समस्याहरूको सम्बोधन गर्नाले सिक्किमे जनताका समस्याहरूको समाधान हुँदैन। एउटा उद्वेग लाग्दो कुरा के छ भने 40 दिने बन्द हुँदा त्यसपछि ममता ब्यानर्जी, बङ्गालकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीसित आपसी मतभेद हुँदा तत्कालीन प्रमुख पार्षद महोदय त्यहाँबाट दार्जिलिङबाट विस्थापित हुनुपर्ने स्थिति आएको थियो। र यहाँहरूलाई म जनाउँ, 1986को गोर्खाल्यान्ड आन्दोलन यता जति जति बेला पनि दार्जिलिङमा समस्या हुँदै आयो, उति उति बेला सिक्किम र सिक्किमे जनताले दार्जिलिङका समस्या भोगीहरूलाई सहयोग गर्दै आएको र यहाँसम्म कि आदरणीय प्रमुख पार्षद महोदयले सिक्किममा आएर शरण लिनु परेको थियो र हामीले उहाँलाई हाम्रो राज्य सरकारले, तत्कालीन राज्य सरकारले शरण दिएर राखेको पनि थियो। त्यसबेला उहाँले त्यति बेलाका मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री माननीय श्री पवन चामलिङको प्रशंसा गरेका थिए। अहिले पुनः जब दार्जिलिङमा सिक्किम सरकारबाट आर्थिक सहयोगहरू पुग्न थाल्यो विभिन्न दलहरूलाई, ती दलका नेताहरू खुलेर फेरि वर्तमान मुख्यमन्त्रीको प्रशंसाहरू गर्न थाले। प्रशंसासम्म गर्ने हाम्रो भन्नु केही छैन, कतिले निन्दा पनि, पूर्व मुख्यमन्त्रीको निन्दा पनि गर्न थालिसकेका छन्। यो चिजको दुईटा अर्थ लाग्न सक्छ। यस्तो होइन कि सिक्किमका मुख्यमन्त्री दार्जिलिङ जान सक्दैनन् र उनले कुनै कार्यक्रम गर्न सक्दैनन् भन्ने होइन। मुख्यमन्त्री कहीँ पनि जान सक्छन्, कहीँ पनि उहाँको स्वागत हुन सक्छ, कहीँ पनि उहाँले आफ्नो विचारहरू राख्न सक्छन् र उताका नेताहरूले पनि सिक्किम सन्दर्भमा आफ्नो विचारहरू राख्न सक्छन्। यो राष्ट्र लोकतान्त्रिक राष्ट्र हो। लोकतन्त्रमा कसैले कुनै पनि क्षेत्र विशेष, कुनै पनि जाति विशेष, कुनै पनि मुद्दा विशेषमा विचारहरू राख्न सक्छ। तर उद्वेग लाग्दो कुरा के छ भने दार्जिलिङ जसले 1986 सालदेखि सङ्घर्ष गर्दै आयो र सङ्घर्षलाई अभिष्टसम्म पुर्याउन नसक्नुको कारण अनेकता हो भन्ने कुरा उहाँहरूले बुझेकै छ र पनि अहिले दार्जिलिङका नेताहरू कोही पनि एकताको निम्ति प्रतिबद्ध भएको देखिराखिएको छैन। त्यसकारण म दार्जिलिङका नेताहरूसित आग्रह गर्दछु, कसैको पनि हस्तक्षेपलाई अस्वीकार गरियोस् र अर्को क्षेत्रको राजनीतिमाथि यदि कसैले हस्तक्षेप गर्दछ भनेदेखि त्यसको खण्डन हुनु, त्यसको आलोचना हुनुलाई सिक्किम सरकारले पनि गम्भीरतापूर्वक लियोस् भन्ने हामी पार्टीको तर्फबाट आग्रह राख्दछौँ। धन्यवाद।